के तपाईंलाई एउटा सानो सिफारिस पत्र लिन वडा कार्यालय जाँदा वडाध्यक्ष हुनुहुन्न वा भोलि आउनुहोस् भन्ने जवाफ सुन्नुपर्ने डर लाग्छ? स्थानीय सरकारको सबैभन्दा नजिकको निकाय वडा कार्यालय भए पनि प्रक्रिया नबुझ्दा एउटा कागज बनाउन हप्तौं लाग्छ। वडा कार्यालयबाट नाता प्रमाणित, बसोबास प्रमाणित, आन्तरिक बसाइसराई वा आर्थिक अवस्था कमजोर भएको जस्ता दर्जनौं सिफारिस लिन सकिन्छ। सबैभन्दा पहिले आफूलाई चाहिएको विषय स्पष्ट खुलाएर वडा अध्यक्षलाई सम्बोधन गरेर निवेदन लेख्नुपर्छ। सिफारिसको प्रकृति हेरेर नागरिकताको फोटोकपी, जग्गाधनीको प्रमाण पूर्जा वा बसाइसराईको हकमा दर्ता किताबको उतार अनिवार्य चाहिन्छ। कतिपय संवेदनशील विषय जस्तै हकवाला प्रमाणितमा वडाका कर्मचारी वा प्रहरीले छिमेकीहरू राखेर घटनास्थलको मुचुल्का उठाउनु पर्ने हुन्छ। वडाले तोकेको निश्चित दस्तुर बुझाएपछि मात्रै सिफारिस पत्रमा आधिकारिक छाप र हस्ताक्षर हुन्छ। विकसित देशहरूमा यस्ता सिफारिसहरू डिजिटल आइडेन्टिटी मार्फत घरमै बसेर प्रिन्ट गर्न सकिन्छ। नेपालमा पनि धेरै पालिकाहरूले अनलाइन सिफारिस प्रणाली सुरु गरेका छन्, जसले गर्दा सेवाग्राहीको समय र श्रम बचत हुनुका साथै स्थानीय राजस्व सङ्कलनमा समेत पारदर्शिता ल्याएको छ। कागजमा स्थानीय सरकार घर दैलोमै भनिए पनि वास्तविकतामा एउटा सामान्य सिफारिसका लागि पनि वडा सदस्यदेखि सचिवसम्मको चाकडी गर्नुपर्ने र पहुँच नहुनेले महिनौ कुर्नुपर्ने अवस्था अझै छ। कतिपय अवस्थामा कर्मचारीको अभाव वा झन्झटिलो प्रक्रियाका कारण सेवाग्राहीले बिचौलियाको सहारा लिनुपर्ने बाध्यता छ।